कमाउने रहर सबैलाई हुन्छ, तर त्यही कमाई गरिब दुखी बस्तीको सेवामा खर्चेर रमाउने रहर सायद कमैमा होला। तर तिनै कमै मध्येमा पर्छन् चितवनका चिकित्सक डाक्टर अजय न्यौपाने र डाक्टर सरू थापा।
हामी अब आजबाट राम्रोसँग पढ्यो भने तिमीहरूलाई हामीले पढाउने, तिमीहरूलाई टेक केयर गर्ने, तिमीहरूलाई गाह्रो परेको अप्ठ्यारो परेमा हामीले सहयोग गर्ने जहिले पनि, बुझ्यो? बुझेन? डाक्टर अजय डाक्टर सरू फाउन्डेसनको पहिलेदेखि नै हाम्रो उद्देश्य के भने शिक्षा स्वास्थ्यलाई हामीले पहिलो प्राथमिकता राखेर हामीले चाहिँ फाउन्डेसन सुरु गरेका हौँ। हामीलाई के लाग्छ भने कति बालबालिकाहरू चाहिँ सानसानो सहयोग नहुँदा उनीहरूले आफ्नो शिक्षाबाट वञ्चित भएको अवस्था देखिन्छ। उनीहरूले राम्रो जुन पाउनुपर्ने जुन स्याहार सुसारहरू चाहिँ अभिभावकबाट चाहिँ अब आर्थिक अवस्था कमजोर भएको, कसैको बुवा आमा नभएको बालबालिकाहरूलाई चाहिँ अब उनीहरूको भविष्य बनाइदिने उद्देश्यले चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको लागि कोही छन् है भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ अब डाक्टर अजय डाक्टर सरू फाउन्डेसनबाट चाहिँ आज हामीले 10वटा सरकारी स्कुलका 18जना, 10जना बालक र 8जना बालबालिकालाई चाहिँ यसरी चाहिँ फाउन्डेसन थ्रुबाट उनीहरूलाई चाहिँ स्पोन्सरसिप भन्छौँ, अभिभावकको रूपमा चाहिँ हामीले एउटा कार्यक्रम सुरु गऱ्यौँ। अब यसको कार्यक्रमको मुख्य उद्देश्य के हो भने उनीहरूलाई चाहिँ हामीले चाहिँ रेखदेख गरिदिने, उनीहरूलाई पढ्नको लागि चाहिने खर्च अभावमा छ भने त्यो खर्च पुर्याइदिने, उनीहरूलाई स्वास्थ्यमा समस्या पऱ्यो भने स्वास्थ्य उपचार गराइदिने, उनीहरूले भोलि भविष्यमा ल राम्रो पढ्दै गयो हामी अझै राम्रो पढ्छौँ भने कुनै टेक्निकल लाइन लिएर उनीहरू कुनै कुरा पढ्छन् भने उनीहरूलाई भोलि डक्टर इन्जिनियरसम्म पनि हामीले उनीहरूलाई अध्ययनरत गराइदिने भन्ने सोचले चाहिँ हामीले डाक्टर अजय डाक्टर फाउन्डेसन सरू फाउन्डेसनको थ्रुबाट आज यो कार्यक्रम सुरु गरेका छौँ। अब यो चाहिँ एउटा गर्नुको उद्देश्य के भने अब अहिलेको बालबालिकालाई चाहिँ सानो मात्र सहयोग मात्र हामीले गर्न सक्यो भने उसको भविष्य उज्जवल हुन्छ भने हामी किन पछि पर्ने त भन्ने सोचले आज यो कार्यक्रम हामीले सुरु गरेका हौँ। होइन, हामीलाई कस्तो लाग्छ भने हाम्रो श्रीमान श्रीमतीको सोच पहिलेदेखि नै के थियो भने अब जन्मेर हामी लिएर केही पनि आएको होइन, लिएर भोलि केही पनि जाने होइन। अब भगवान्को कृपाले, भगवान्को आशीर्वादले अहिले सबै कुरा हामीलाई पुगेको छ। तर हामीभन्दा हामीले हेरौँ न, हामी दुईवटा डोरो ढोका मात्र हामी अहिले चाहिँ सीमित छौँ। जस्तै आफ्नो क्लिनिकमा भनौँ, घरमा भनौँ, अरू ढोकाहरू कति रोका छन्, अरूको घरमा ढोका ढकढकाएर हेर्ने मान्छेले को रूपमा चाहिँ हामी आफूलाई स्थापित गर्न चाहन्छौँ। जस्तै अब कोही दुखी भएर होला, कोही उपचार गर्न नसकेका होलान्, कोही पढ्न नसकेका होलान्, कोही अपाङ्ग होलान्, कोही चाहिँ अब परिवारले छोडेका मान्छे हुन सक्छन्। हामीले सबै वर्गका, सबै क्षेत्रका, सबै धर्मका मान्छेहरूलाई चाहिँ समेटिएर हामीले चाहिँ त्यो दुखी र गरिब र असहायको छन् उनीहरूलाई चाहिँ हामीले हातोमालो गरेर उनीहरूलाई चाहिँ उनीहरूको भविष्य राम्रो हुन्छ भने हामीले किन नगर्ने भन्ने सोचले चाहिँ फाउन्डेसन हामीले सुरु गरेका हौँ।
खासमा आफूले कमाएको कमाइको केही हिस्सा जोगाड गरेर छुट्याएर गरिब दुखी बस्ती, विशेष गरेर बालबालिकाको क्षेत्रमा खर्चिँदै आएका छन्। जहाँ विपद पर्छ डाक्टर दम्पति त्यहाँ देखा पर्छन्। कोभिडको बेला होस् या बाढीमा या त पढ्न नपाएका बालबालिकाको क्षेत्रमा सधैँभरि आफ्नो कमाई अरूको सेवामा खर्च गरेर रमाउने यी दम्पति आज हामी तपाईँलाई यो बारेमा प्रश्न पार्छौँ।
18जना बच्चाहरू चाहिँ कसैको प्यारेन्ट्स अब फादर नभएको, कसैको मदर नभएको त्यस्तो बच्चाहरू हुनुहुन्छ र जुन किसिमको एउटा चाहिँ आफ्नो एउटा चाहिँ आमा बुबा नभए पनि आमा बुबा हुनुहुन्छ भन्ने एउटा चाहिँ फिलिङ्स गराउनको निम्ति जुन डाक्टर साहबले चाहिँ जुन एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ जिम्मेवारी लिनुभएको छ, हामीले त उहाँलाई अब हाम्रो एउटा चाहिँ भगवानै मानेका छौँ, किनकि हाम्रो बच्चाहरूको निम्ति उहाँहरूले गर्नुभएको जुन किसिमको एउटा साथ सहयोग छ त्यो
हामी पहिलेदेखि छौँ। हामीले के सल्लाह गऱ्यौँ भने अब फाउन्डेसनले सुरुमा के गर्ने त भन्दाखेरि अब जुन सरकारी स्कुलमा अथवा यो सामुदायिक स्कुलमा अध्ययनरत जुन बालबालिकाहरू हुनुहुन्छ, जसको अभिभावकहरू भएर पनि उहाँहरूको आर्थिक अवस्था कमजोर भएको, अब कोही कोहीको बालबालिकाको चाहिँ बुवा आमा पनि आफूसँग सँगै नभएको बालबालिकाहरू अथवा उनीहरू चाहिँ अलिक वञ्चित, शिक्षाबाट अलिक वञ्चित भएका बालबालिकालाई चाहिँ अहिले हामीले चाहिँ 10वटा यस सरकारी स्कुलमा अध्ययनरत बालबालिकालाई चाहिँ हामीले उनीहरूलाई चाहिँ अभिभावकको रूपमा चाहिँ उनीहरूलाई हामीले पढाइदिने, शिक्षा दीक्षाको जिम्मा लिने र उनीहरूलाई भोलि पढेको खण्डमा यदि उनीहरूले राम्रो पढ्दै गयो भने उनीहरूलाई भोलि इन्जिनियर डक्टरसम्म पनि हामीले पढाइदिने हामीले सोच छ। अब यो सोच हामीलाई कसरी आयो त भन्दाखेरि अब कति बालबालिकाहरू एकदमै ट्यालेन्ट भए पनि सबै कुराले उनीहरूलाई सहयोग नगरेको अवस्थामा, आफूले चाहेको कुरा पढ्न नसकेको अवस्थामा उनीहरूलाई गाह्रो हुने भएर पारिवारिक अवस्था राम्रो नभएको अवस्था देखेर चाहिँ उनीहरूलाई गाह्रो हुने अवस्थामा चाहिँ हामीले त्यसलाई सहजीकरण गरेर चाहिँ उनीहरूलाई चाहिँ भोलि चाहिँ अब उनीहरूले राम्रो पढ्छन्, राम्रो बाटो लिन्छन्, उनीहरूलाई राम्रो गर्ने इच्छा छ भने चाहिँ उनीहरूलाई राम्रो पढाइदिने, अभिभावकको रूपमा उनीहरूलाई अरू बेला पनि हेरचाह गरिदिने, सम्पूर्ण कुरा गर्ने हामीले सोच बनाएर चाहिँ आज यो कार्यक्रम यस स्थानबाट हामीले सुरु गऱ्यौँ। यसमा यो हाम्रो मात्र सोच र सहयोगले चाहिँ हामी सम्पन्न नहुने देखेर चाहिँ हामीले सबै आफ्ना साथीभाइहरूलाई पनि अब यसमा चाहिँ हातेमालो गर्नु पऱ्यो, हामीलाई सहयोग गर्नु पऱ्यो भनेर अहिले सबै तपाईँहरू यसरी उपस्थित भइदिनु भएको छ, जानकारी गराइदिनु भएको छ। यसको लागि पनि म फेरि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।